हेलो हाई नमस्ते, म जुना राई। फेरि पनि मैले नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूमाझ मेरो भिडियो चाहिँ के कस्तो हुँदैछ त हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै मैले भिडियो सुरु गरेको छु। यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहे साथीहरूलाई। अनि म चाहिँ आजभोलि निकै बिजी भएको कारणले मैले भिडियो पनि राम्रो बनाउन सकेको छुइनँ। मेरो भिडियो चाहिँ लासङ लुसुङ भए पनि मैले भिडियो बनाइरहेको छु, तैपनि नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला भन्दै आज चाहिँ म चाहिँ चारो काट्न आएको छु। चारो काटेकोमै मैले भिडियो सुरु गरिसकेको छु साथीहरू। अनि मेरो आजको दिन चाहिँ कसरी बित्नेछ त म तपाईँहरूलाई देखाउने नै छु पक्कै पनि। मेरो भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै बोट पनि गामराङ गुमरुङ हावाले लडाइदिएछ, झाँगा साँगा सबै साथीहरू। हावा आएको थियो, सबै लडाइदिएछ गामराङ गुमरुङ। हाम्रो चुच्चेहरू चाहिँ यस्तो छ, चुच्चेको बोटहरू चाहिँ यहाँनिर काट्नु पर्यो भनेर आएको छु साथीहरू। अब म काट्छु। आमामा हेर्नु न साथीहरू, यो निभार कि के कति धेरै के यस्तो खानु पनि हुन्छ भन्छ। म हेर्छु ल कस्तो हुन्छ। ला भुइँमा पो झरिगयो दुइटै, खत्तम भइगयो नि। मिठो हुँदो रहेछ साथीहरू, किरा छैन यहाँ। हेर्नु त, पहिले हामी सानोमा कति धेरै खान्थ्यौँ क्या साथीहरू, चला थियो। पोथी चाहिँ यस्तो फलेर पाक्छ भन्थ्यो, भाले चाहिँ फल्छ मात्रै पाक्दैन भन्थ्यो। र पोथी रहेछ, म त खाइदिएँ साथीहरू। आमामा हेर्नु न साथीहरू, के साह्रो यो फलेको, मैले त खाइदिइ पनि सकेँ एउटा टिपेर। हेरौँ है साथीहरू, सेउपत्ती कति धेरै राम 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 कति धेरै फलेको छ नि यहाँ। तर मैले चाहिँ एक डाला भाँचेर लाँदैछु है। कस्तो छ, कस्तो गुलियो छ नि साथीहरू। हाम्रो गाउँघरमा पाइने सेउपत्ती नस्पतिहरू सिजन भयो, सिजन अनुसार खानु पाइन्छ है गाउँघरमा चाहिँ साथीहरू। फरेक परी। म चाहिँ आइपुगिसकेँ साथीहरू चारो लिएर यहाँ घरमा। अब के के गर्नुपर्छ म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै जानु होला है। आज चाहिँ हाम्रो घर ढलान सुरु है साथीहरू। यो यसरी गर्नु पर्दो रहेछ। ए अनि निकै पो मुछ्नु पर्दो रहेछ त, अनि सकिएछ त त्यहीँ आधी त। ए हो रहेछ दाजु।
त्यसै ढलानमा मान्छेले गाह्रो पर्छ भन्छ नि त होइन।
ए र साह्रो परिँदो रहेछ भनेर निकै जन चाहिँदो रहेछ त।
त्यही भएर भाले काट्नु भनेको।
भाले त रेटिहाल्ने हो नि।
ढलानमा।
अनि ओ यहाँ
भ्लगमा हेर्नुहोस् है गाइजहरू।
भाले पनि काटेको। भालेको इन्डिङ हेर्नु होला। युट्युबमै भनिसक भान्नु पर्ने भने।
पोथी त अलिक ढलेछ होइन।
भाले पनि ढलेको थियो त हिजो अहिले।
अनि ढलेर पनि उपर खोलामा पुऱ्याइसकेको ढलान हानेछ र। देवाल चाहिँ के बनाउनु भएको त? रुस्सा?
ढलानमा के साह्रो पर्दो रहेछ र, सबैजना ठङ्ग्रङ्ग उभिराख्नुहुन्छ।
मुसारी कुहेको छ के? बस्नु होइन, यहाँ राख्ने बेला भयो। म त तिनीहरू हेर्दै गर्छु।
यसरी गर्दैछु है साथीहरू, म चाहिँ यसरी बिजी छु क्या घरमा, त्यही भएर
यहाँ नि चेप्दैन जस्तो छ त नि। त्यहाँ कहाँ छ?
त्यो कतिको छ नत्र खोदालेर।
खोदाल्नु पऱ्यो।
लाइनमा पुरै बसिरहेको छ। त्यहाँदेखि आउने हो।
गाइसहरू
जिन्दगी मिलन,
घर बन्दैछ।
जिन्दगी मिलन,
सानो हौ।
जिन्दगी त भएन।
किन भत्काउनु भएको दाजु फेरि?
कुलो राख्ने छ
रिस उठेर नि
रिस उठ्यो अरे के?
त्यो अर्को पनि त्यो राख्ने बेला हो।
अब यता आउनु त। तपाईँको अब पुरानो काम भएन।
यहाँ पानी चाहिहाल्दैछ क्या केटाहरूलाई। Line by line.
त्यो काम गर्न अब खपिन्छ के।
मेरो पनि काम गर्दैछ है गाइसहरू, यी पानी दिने, पानी दिँदैछु म चाहिँ यहाँ।
किन ढिलो गरिसक्यो त आज?
सबैभन्दा बलियो बस्नु पर्दो रहेछ अगाडि, अनि अलिक लुते, अनि सब लुतेहरू चाहिँ यतातिर हो।
अर्को भाइको सबैभन्दा बलियो
आयो आयो आयो, पानी आयो।
एकछिन अरे साथी हो।
हुन्छ यतिको।
कति झोले जस्तो बनाउनु पर्दो रहेछ नि।
सोलिङलाई टक्क दिएर भाँचिँदैन न।
अब यताको मान्छे रे यहाँ भाइलाई पालो दिनु पर्यो, ऊ भाइ गलो।
अर्को भाइलाई अनि त्यत्तिकै त्यो क्या मजा हुन्छ त्यहाँ।
यो मेरो बल ढुङ्गा जस्तो भएर
धन्न बलियै हुनुहुन्छ र मात्रै।
भाइले मलाई पालो दिएको, अब भाइलाई एकछिन अर्कोचोटि गर्दा पनि त होइन, केटाहरू अर्कोचोटि बस्छ होइन, अर्को बानमा।
हजुर अर्को भानमा लेक्सन, लेक्सन भनेको के हो?
नगर्नु न।
ए
होइन होइन नि,
के हो भन न त।
सङ्कल गर्नु त जम्मा गर्नु होइन नि।
एकछिन हो।
एकछिन अरे
बाङ्गो बाङ्गो छ कि होला त। नखाइहालेको रहेछ दुईजना।
यस्तो छ, यो त यस्तो छ।
तल्लै मान्छे
पक्रिनु यो अप्ठ्यारो भएर यो त झन् उठेको रहेछ।
मैले यस्तो
त्यो अप्ठ्यारो न अप्ठ्यारो भएर पक्रिनु।
उता काठहरू झर्ने मात्रै अब
पक्रिनु पिल्लै गरेर क्या तपाईँको।
पक्रिने ठोकिदिनु न अलिकति।
यसलाई नठोकी नहुने भयो तपाईँको।
अलिक गिलो हुँदैछैन हो काका?
ठिक छ।
यहाँदेखि पो राम्रो आउँदो रहेछ भिडियो त।
त्यता ल्याउँदै गर्नु त हातैहरू।
लौ।
भयो।
लाना।
मान्छे डुबाउँछ यार।
प्रेसर देऊ।
फुत्तै जिउमा आउँछ यहाँ।
चारजनालाई चाहिँ साह्रो पर्दो रहेछ नि, तिनजनालाई चाहिँ होइन, उता आएकोहरूलाई चाहिँ।
घोल्नेलाई तल समातिन्छ नि।
भयो भयो।
बनाउँदैछ है साथीहरू अब खाजाको लागि। पाएको है साथीहरू, रेडी भयो। यस्तो बेसार पनि लागेन रहेछ, फेरि खासै खोर्सानी पनि पिरो खानुहुन्न नि त, अलिअलि लगाइदिएँ। अब तरकारी रेडी भयो, खाजा रेडी साथीहरू। अब यहाँ अर्ग्यानिक मकै आउनेछ, हरियो मकै
कहाँ हौ?
ट्याट्टा ट्याट्टा बनाउँदै दाजु।
फेरि
हरियो मकै होइन, टोका न कलेक्सन छिटो, घाटा गइसक्यो
होस् घाटा जाओस् कि भिडियो नबनाउ न।
फोन चलाउनाले। ल है ल,
अघि बेलामा बोलेर
पोलेर खानुभएको मिलन दाजु मकै ठिक छ?
ठिक छ,
किन पोलेको खानुभएको?
एकदम मिठो हुन्छ।
कामतिर लागेको छैन?
अघाउनु भयो पोलेर खाएर भुँडी कत्रो भयो।
ओ भाइ ठुलो
खै त झाँगो छ।
ए नखाम न।
ठुलो छ।
के त सुन्दैछु भनेको
खायो भने नखायो भने जस्तै।
खाजा खाएर फेरि काम सुरु भयो है। रमाइलो पो हुँदो रहेछ हौ धेरैजना हुँदा त है।
हो नि एकदम।
बेला बेला त खोलेर हेर्नु गर है दिदी, के भन्छ भगवान् जाऊ।
खाजाहरू दिइसकेँ होइन, खाजाहरू खाइसक्यौँ। अनि म चाहिँ अब अरूहरू पनि आफ्नो ड्युटीमा लाग्नु हुँदैछ, म पनि चारो उसिन्ने ड्युटीमा लाग्दैछु। चारो उसिन्नु पर्ने छ। खुब रमाइलो हुँदैछ, धेरैजनामा काम गर्नु त रमाइलो पो हुँदो रहेछ हौ साथीहरू। चारो उसिन्नु पर्ने छ, आफ्नो आफ्नो ड्युटीतिर लाग्यो अब खाजाहरू खाएर।
छ है मेरो त, गाह्रो छ मलाई, आगो बल्दैन उस्तै। यो सुँगुर त आजुहरूलाई पनि दिनै पछि चारो उसिन्नुपर्छ। धेरै खपिन्छ अरे धुवा लाग्यो भने, धुवाले आँखाहरू धेरै खपाइदिने पर। चारो काटिसकेँ साथीहरू म चाहिँ। अन्तिम चरण है घर ढलानको यो चाहिँ, गलेर फ्यात्तै सबै।
पन्जा छैन हामीसँग, पन्जा छैन।
र त पन्जा हुनेले गर्ने होइन दाजु?
के दिनु फुस्काएर म हातैले हानिदिन्छु, अन्तिममा अलिअलि पखालिदिन्छ गर्छ।
होइन त्यो होस् होस्,
के भन्दा के चलाख हुन्छ अरे?
फेरि घाम।
दाजु के भन्दा के चलाख हुन्छ अरे? यो चलाख गर्नु खोज्दैछ नि।
अघि बुझिसकेको त।
सामानहरू धुने।
घर ढलानको अन्तिम चरण होइन त दाजु?
हो नि।
अन्तिम चरणमा अब सक्यो है, सक्यो।
बेस्ट भइसक्यो।
अनि यत्तिको त हुनु पर्यो नि।
यो त अब मुस्लिमहरूको त।
ए हो, म त
यस्तै छ है मेरो घरको हालत चाहिँ पुरै
यो कहाँ लानुपर्ने? माथि चाहिने।
यस्तो पार बनाइयो।